नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। आज म शास्ता भगवान गौतम बुद्धले बताउनु भएको 84,000 धर्म स्कन्ध मध्येमा मुख्य अमृतमय वचनहरू के के थियो त, कतिपटक दिनुभयो होला, मुख्य अमृतमय वचन के के थियो भने हामी सबैलाई जिज्ञासा र प्रश्न हुन्छ। त्यसैले बुझाउनको लागि म तीन प्रकारको तीन थरी अमृतमय बुद्धको वचनहरू म यहाँ पस्किन जाँदैछु। पहिलो पटक बुद्धले बताउनु भएको अमृतमय वचन यस्तो छ। यो ललिता विस्तार सूत्रभित्र बताएको छ। मैले गम्भीरता, शान्त माया, दूर प्रपञ्च, प्रष्ट ज्योति, शाश्वत समान अमृतमय धर्मलाई प्राप्त गरेँ, तर यो कसैमा पनि बुझ्ने हैसियत देखिएन। तसर्थ म यो बनेलीमा मौन धारण साथ एक्लै बसिरहेँ भनेर यसरी बताउनुभयो। यो पहिलो प्रवचन थियो। दोस्रो पटक दिनुभएको अमृतमय वचन भिक्षु, भिक्षुनी, उपासक, उपासिका, जन समुदायमा योग्यता अनुसार तीन थरीको अमृतमय वचनहरू उहाँले बताउनुभयो। पहिलो वचन रहेको छ हिनयानीलाई, दुःख बुझ, दुःखको कारणलाई हटाऊ, निरोधलाई प्राप्त गर, मार्ग अपनाऊ भनी हिनयानी जनसमुदायलाई यो वचन दिनुभयो। दोस्रो महायानी जनसमुदायलाई यसरी बताउनुभयो, धर्म शून्यता हो, शून्यता नै धर्म हो। धर्मदेखि शून्यता भिन्नता छैन भने शून्यतादेखि धर्म पनि भिन्नता छैन भने यसरी महायानी जन समुदायमा यसरी बताउनुभयो। तेस्रो वज्रयानी जनसमुदायलाई यसरी बताउनुभयो, ओम मणि पेमे हुँ लगायतका अनेकन मन्त्रहरू, त्यस्तै गरी कालचक्र तन्त्रहरू, गुह्य समाज तन्त्र, गुह्य हृदय तन्त्र, त्यस्तै गरी मायाजाल तन्त्र लगायतका अनेकन तन्त्र मन्त्रहरू यसरी बताउनुभयो। तेस्रो अर्थात् अन्तिम पटक दिनुभएको अमृतमय वचन यस्तो थियो, सबै संस्कारहरू परिवर्तनशील हो, सबै प्रदूषित वस्तुहरू दुःख हो, सबै धर्म शून्यात्मा हो, परिनिर्वाण नै महाशान्ति हो भनी जम्मा 45 वर्षसम्म 84,000 धर्मस्कन्ध धर्म उपदेश दिनुभई 80 वर्षको उमेरमा देह त्याग गर्नुभयो। जुन दिन बुद्धको अभ्यासलाई, बुद्धले दिनुभएको अमृतलाई आफ्नो जीवनमा उतार्न सक्नुहुन्छ नि, तपाईँ स्वयं नै त्यो दिन बुद्ध हुनुहुनेछ। र बुद्ध एउटा मात्रै होइन, 12,000हरू बुद्ध रहेका छन्। यो सबै बुद्धले दिनुभएको अमृतमय वचनदेखि नै जन्मिने हो। हामी सबै बुद्ध हुन सक्छौँ केवल अमृतमय वचनलाई अभ्यास गर्यो भने। भवतु सर्वमङ्गलम्।